हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली विभिन्न लिक्स र रुमर पछि चाहिँ हुवावेले आफ्नो P40 लाई चाहिँ अलरेडी नै लन्च गरिसकेको छ। P40, P40 Pro को बारेमा हामीले चाहिँ अलरेडी नै भिडियो बनाइसकेका छौँ भनेपछि यो भिडियोमा हामीले कुरा गर्नेछौँ उनीहरूको सबैभन्दा पावरफुल मोबाइल P40 Pro Plus को बारेमा, जसमा चाहिँ एकदमै राम्रो क्यामेराहरू रहेका छन् र यो मोबाइललाई हामीले नेपाली मार्केटमा के कहिले र कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। फाइनल्ली हुवावेले आफ्नो फ्ल्यागसिप लेभलको मोबाइल P40 लाई चाहिँ लन्च गरिसकेको छ। यसपालि पनि उनीहरूले चाहिँ तीनवटा मोबाइललाई लिएर आएका छन्, जुन चाहिँ लाइट भेरिएन्स त छैन, तर चाहिँ अब जुन रेगुलर छ त्यसलाई लाइटै भनौँ हामीले। P40, 40 Pro र 40 Pro Plus लाई पनि लिएर आएका छन्। 40 जुन छ Pro Plus चाहिँ एकदमै राम्रो रहेको छ, एकदमै राम्रो यसको क्यामेरा रहेको छ। पछाडिपट्टि हामी चाहिँ पाँचवटा क्यामेरालाई देख्न सक्नेछौँ भनेपछि यिनीहरूको चाहिँ अरू क्यामेरा चाहिँ जुन भनौँ न अब यिनीहरूको डिफ्रेन्टकै कुरा गर्ने चाहिँ क्यामेरामा यिनीहरूको चाहिँ ब्याट्रीमा र चाहिँ स्टोरेजमा मात्र डिफ्रेन्ट छ, अरूका कन्फिगरेसनहरू चाहिँ अलमोस्ट सेम नै रहेको छ। सम्पूर्ण भिडियोहरू हामीले बनाएका छौँ, यदि तपाईँले त्यो भिडियो पनि हेर्नुभएको छैन भने चाहिँ कृपया त्यो भिडियो हेर्नुहोला, एकदमै राम्रो मोबाइल रहेको छ। P40 Pro Plus को यदि हामीले डिस्प्लेकै कुरा गर्ने हो भने 6.5 इन्चको OLED display रहेको छ भनेपछि यसमा हामीले चाहिँ पन्च होल डिस्प्ले देख्न सक्छौँ, जसमा चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो तपाईँलाई थाहा नै छ, गुगलसँग यिनीहरूको चाहिँ मिलिरहेको छैन, ट्रेड वार भएको छ युएसए र चाइनाको। यसको कारणले गर्दाखेरि यसमा चाहिँ हामीले देख्न चाहिँ एन्ड्रोइड 10 लाई नै देख्न सक्नेछौँ, तर चाहिँ हामीले चाहिँ गुगलको सर्भिसवाला नभइकन चाहिँ हुवावेको सर्भिसवाला देख्न सक्नेछौँ र हुवावेको बनाएअनुसार उनीहरूसँग चाहिँ विभिन्न एप्लिकेसन छ जुन चाहिँ तपाईँले सजिलो तरिकाले डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ भन्ने कुरा पनि आएका छन्। यसको साथसाथै उनीहरू चाहिँ क्यामेरामा चाहिँ एकदमै बढी मात्रामा फोकस गरेका छन्। भनेपछि अब हामीले क्यामेराकै बारेमा कुरा गरौँ न, जुन चाहिँ यिनीहरूको मेन क्यामेरा रहेको छ 50 मेगा पिक्सलको रहेको छ, जसको एपेचर f1.9 को रहेको छ भनेपछि सेकेन्ड क्यामेरा हामीले चाहिँ 8 मेगा पिक्सलको देख्न सक्नेछौँ, जुन चाहिँ 10x जुमको लागि युज गरेका छन्, जसको एपेचर चाहिँ f4.4 को रहेको छ भनेपछि 8 मेगा पिक्सलको टेलिफोटो रहेको छ, त्यो पनि हामीले चाहिँ 3x optical जुममा देख्न सक्नेछौँ, जसको एपेचर f1.8 को रहेको छ भनेपछि थर्ड क्यामेरा हामीले चाहिँ 40 मेगा पिक्सलको देख्न सक्नेछौँ, जसलाई चाहिँ उनीहरूले अल्ट्रा वाइड एङ्गलको लागि युज गरेका छन्, जसको एपेचर f1.8 को रहेको छ भनेपछि प्लस हामीले चाहिँ जुन 5 नम्बरको क्यामेरा छ त्यो चाहिँ हामीले चाहिँ टाइम अफ फ्लाइट 3D सेन्सरको देख्न सक्नेछौँ। र साथीहरू यिनीहरूको सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटो र भिडियोहरू एकदमै राम्रो आउँछ भनेपछि हुवावेकै भनाइअनुसार चाहिँ यो जुन यिनीहरूको प्रो प्लस छ यसमा चाहिँ हामी चाहिँ 100x को जुमसम्म चाहिँ लान सक्छौँ, जुन चाहिँ एकदमै राम्रो कुरा। हामीले चाहिँ 100 जुमलाई चाहिँ लान सक्छौँ, जुन चाहिँ जहाँसम्म मलाई लाग्छ त्यो पहिलो मोबाइल नै होला जुन चाहिँ 100x optical जुमसम्म चाहिँ जाने गरेको छ। प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने चाहिँ उनीहरूले चाहिँ आफ्नै प्रोसेसर युज गर्छ, जुन चाहिँ उनीहरूकै केरन 990 को यसको प्रोसेसर रहेको छ भनेपछि यो मोबाइल चाहिँ हामीले चाहिँ 8 GB र 512 GB को स्टोरेजमा देख्न सक्छौँ भने चाहिँ मोबाइल चाहिँ एउटै भेरिएन्समा रहेको छ। भनेपछि सम्पूर्ण चाहिँ तिनवटै मोबाइलको चाहिँ सम्पूर्ण मोबाइलहरूमा चाहिँ 8 GB कै ऱ्याम रहेको छ भनेपछि जुन 40मा चाहिँ 128 GB को, अर्कोमा प्रोमा चाहिँ 256 GB को र चाहिँ हामीले चाहिँ जुन प्रो प्लस छ यसमा चाहिँ 512 GB को स्टोरेजलाई देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने 4200 mAh को ब्याट्रीको साथमा चाहिँ 40 वाटको सुपर फास्ट चार्जिङलाई देख्न सक्नेछौँ चाहिँ 40 वाटकै वायरलेस चार्जिङलाई पनि सपोर्ट गर्छ। P40 प्रोमा पनि रेगुलर र नर्मल सेन्सरको साथमा इन डिस्प्ले फिङ्गरप्रिन्टलाई देख्न सक्नेछौँ। फेस रेकग्नाइजेसन सिस्टम रहेको छ, यसमा चाहिँ सेक्युरिटीहरू चाहिँ एकदमै राम्रो रहेको छ। उनीहरूले एउटा सेन्सरलाई पनि युज गरेका छन् जुन चाहिँ आइफोनले पनि युज गरेका छन्, यिनीहरूले चाहिँ त्यस्तो खालको एउटा सेन्सरलाई युज गरेका छ, त्यो टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि तपाईँले चाहिँ आफूले चाहिँ मोबाइललाई फेस लकबाट लक तथा अनलक भनौँ न लकै गर्नुभएको भएको भने एकदमै राम्रो तरिकाले सेक्योर लक चाहिँ हुनेछ भने चाहिँ फेस रेकग्नाइज सिस्टमको लागि चाहिँ एकदमै राम्रो उनीहरूले काम गरेका छन्। क्यामेरा डिपार्टमेन्टको त हामीले कुरै नगरौँ, यसमा पछाडिपट्टि पाँचवटा क्यामेरा देख्न सक्नुहुनेछ। मेन क्यामेरा चाहिँ 50 मेगा पिक्सलको रहेको छ, 100x को यसको जुम रहेको छ। ओभरअल यदि हामीले कुरा गर्ने लुक्स र डिजाइनहरू पनि एकदमै राम्रो रहेको छ र यो मोबाइललाई उनीहरूले चाहिँ अब युरोपमा चाहिँ उनीहरूले लन्च गरिसकेको छ भनेपछि अब फर्स्ट सेल चाहिँ अप्रिल 7बाट चाहिँ उनीहरूले चाहिँ गर्ने गरिरहेको छ भनेपछि अब नेपालमा चाहिँ कहिले आउँछ के आउँछ यसको बारेमा चाहिँ एक्ज्याक्टली चाहिँ हामीसँग चाहिँ अफिसियली चाहिँ त छैन, तर पनि लिक्स रुमरको कुरालाई मध्यनजर राख्ने हो भने चाहिँ एन्ड अफ अप्रेल नभए मे महिनाभित्र चाहिँ हामीले नेपाली मार्केटमा देख्न सक्नेछौँ। सो let's talk about यिनीहरूको प्राइसको बारेमा। जुन प्रकारको यिनीहरूको मोबाइल छ, एकदमै राम्रो पावरफुल मोबाइल छ, त्यही अनुसार यसको प्राइस पनि रहेको छ। यदि हामीले उनीहरूको चाहिँ जुन युरोपमा लन्च गरेको प्राइसलाई चाहिँ नेपालीमा कन्भर्ट गर्ने हो भने चाहिँ यसको प्राइस चाहिँ जुन चाहिँ 8 जिबीको ऱ्याम, 512 जिबीको यिनीहरूको स्टोरेज रहेको छ, जसको प्राइस चाहिँ नेपालमा चाहिँ 1,85,000 रुपियाँ हुने सम्भावना रहेको छ। र यो मोबाइललाई हामीले मोस्ट प्रोबब्ली चाहिँ जुन जुलाईतिर मात्र देख्न सक्नेछौँ र अरू चाहिँ जुन P40 आएको छ र चाहिँ 40 प्लस चाहिँ सायद हामीले चाहिँ अप्रेल नभए नि मे महिनाभित्र चाहिँ नेपाली मार्केटमा देख्न सक्नेछौँ। जुन चाहिँ यो आउटब्रेक भएको छ, त्यसपछि मात्र हामीले चाहिँ थाहा पाउनेछौँ। र साथीहरू, तपाईँलाई चाहिँ हुवावेको यो तिनवटा मोबाइलहरूको कन्फिगरेसन के कस्तो लाग्यो? स्पेसल चाहिँ यो चाहिँ एकदमै राम्रो, क्यामेराको लागि चाहिँ एकदमै राम्रो छ, प्रोसेसर राम्रो छ। तपाईँ चाहिँ यसको चाहिँ होइन सम्पूर्ण कन्फिगरेसन अनुसार चाहिँ प्राइस चाहिँ के कस्तो लाग्यो, त्यो चाहिँ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुको छ, तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। त्यो अप्सन आउँछ नि अल भन्नेमा थिच्नु होला, किनभने चाहिँ तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.